यसपालिको चुनावमा तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा मतदान किन गर्ने त भन्दा, जब देशमा भ्रष्टाचारले सीमा नाघ्यो, विदेशीको हस्तक्षेप यस्तो भयो कि 2 दिनमा नेपालै ध्वस्त बनाइदिए। त्यसकारण विदेशी नीतिलाई एउटा सन्तुलित बनाएर राख्न पनि राष्ट्रको अभिभावकको रूपमा मात्र नभएर नेताहरूले त नेपाललाई फिजीकरण गर्न लागे। जुन रामचन्द्र पौडेलले, कागती बुढाले र प्रचण्डले दिल्ली जानुभन्दा रातारात एक दिन अगाडि जसरी नागरिकता विधेयक पास गरेर 60 लाख चाहिँ भारतीयहरूले नेपालको नागरिकता लिएका छन् नि, राष्ट्रको स्वाभिमान जोगाउनको लागि, हिन्दू राष्ट्रको संरक्षण गर्नको लागि, भ्रष्टाचारलाई कन्ट्रोल गर्नको लागि, त्यति मात्र नभएर नेपालीहरूको हिन्दू, बौद्ध, जैन, किराँतहरूको सबैको साझा रूपमा रहेको बौद्धिक सनातन धर्मको संरक्षण गर्नको लागि प्रदेश खारेज गरेर नेपाली नागरिकहरूलाई ऋणबाट मुक्त गराउनको लागि, जब प्रदेश नहुँदा नेपालको ऋण 7 खर्ब थियो भने प्रदेश भइसकेपछि राष्ट्रको ऋण 30 खर्बभन्दा बढी पुगिसकेको छ। हामी आफू मरेर हामी नेतालाई पाल्न सक्दैनौँ, किनकि प्रदेश नहुँदाखेरि नेपालले कुनै सामान बाहिरबाट आयात गर्दाखेरि 15% ट्याक्स थियो, अहिले 300% पुगिसकेको छ। अब तपाईँ भन्नुहोस्, आफू मरेर नेता पाल्ने कि स्वाभिमानी नेपाली भएर बाँच्ने, तपाईँको निर्णय। त्यसकारण अहिलेको मतदान गर्दाखेरि तपाईँले छोराछोरी विदेशमा भएका तिनलाई पनि सम्झिनुहोस्। यदि नेपालका उद्योग धन्दा कल कारखाना बिक्री भएका थिएनन् कौडीको भाउमा भनेदेखि आज तपाईँहरूले तपाईँका छोराछोरी साथमै देख्न सक्नुहुन्थ्यो। यो सबै काङ्ग्रेस, एमाले, माओवादीले गरेका हुन्। अहिले नआएका यी घन्टे यिनीहरूको पनि कुनै एजेन्डा छैन, उनीहरू पनि त्यही सङ्घीयता पाल्ने हुन्, त्यही गणतन्त्र पाल्ने हुन्। त्यसकारण यिनीहरू।